संखुवासभा जिल्लाले उत्तरी छिमेकी राष्ट्र चीनलाई छोएको छ। निर्वाचनलाई लक्षित गर्दै चीन प्रवेश गर्ने किमाथांका नाका सिल गरिएको छ। जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम सीमानाका बन्द गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
अब यो संखुवासभा जिल्ला चीनको बोर्डर किमाथाङकासँग जोडिएको छ, जुन चाहिँ विगत 3 वर्षदेखि कोभिडको कारणले गर्दा पूर्ण रूपमा बन्द छ। त्यसैमाथि पनि हामीले चाहिँ सीमा नाका चाहिँ जिल्ला सुरक्षा समितिबाट निर्णय गरेर पूर्ण रूपमा चाहिँ मङ्सिर 1 गते राति 12:30 बजेदेखि चाहिँ राति 12 बजेबाट चाहिँ हामीले नाका सिल पनि गरेका छौँ र त्यो सुरक्षा व्यवस्था पनि मिलाएको छ भने अन्तर जिल्ला समन्वय हामीले छिमेकी जिल्लाहरूको सबै सुरक्षा समितिहरूसँग चाहिँ अन्तर जिल्ला समन्वय बैठक बसिसकेर चाहिँ एक जिल्लाबाट अर्को जिल्लामा त्यस्तो कुनै गतिविधि हुन लाग्यो अथवा केही सूचना प्राप्त भयो भने चाहिँ एक आपसमा चाहिँ छलफल गरेर सहकार्य समन्वय गर्ने हिसाबले चाहिँ सुरक्षा व्यवस्था मिलाएको छ।
निर्वाचनलाई शान्तिपूर्ण ढङ्गमा सञ्चालन गर्नका लागि अन्य जिल्लाबाट प्रवेश गर्ने नाका समेत बन्द गरिएको छ। निर्वाचनका लागि जिल्लाभरि 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। 925 जना म्यादी प्रहरी, 513 जना नेपाल प्रहरी, 214 जना सशस्त्र प्रहरी र नेपाली सेनाका 350 जना सुरक्षाकर्मी खटाइएको छ। संखुवासभामा 108 मतदान स्थल र 162 मतदान केन्द्रमा मतदान हुँदैछ। जिल्ला समन्वय समिति र खाँदबारी कारागारलाई अस्थायी मतदान केन्द्रको रूपमा तोकिएको छ र यी केन्द्रहरूमा जिल्लाका 1,17,554 जना मतदाताले मतदान गर्दैछन्। मेघराज तामाङ, संखुवासभा।